Guys, welcome to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै छु। अहिले देखिराख्नु भएको छ निकै नै ठुलो पानी परिरहेको छ, त्यही पनि हामी रुकेको छैनौँ। अहिले तपाईँहरूलाई हामी लिएर जाँदैछौँ, एउटा यस्तो ठाउँमा लिएर जाँदैछौँ जहाँ रहस्यमय छ। त्यो मन्दिर हो बुढानिलकण्ठ। तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यो बुढानीलकण्ठको एरिया हो। यहाँ चाहिँ हामी जाँदैछौँ आज भिजिटको लागि तपाईँहरूलाई लिएर। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, प्लस लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला। अनि आज हामी बुढानीलकण्ठको बारेमा त्यहाँ हेर्न जाँदैछौँ, के कस्तो छ अनि त्यसको त्यहाँको कथाहरू के के छ सबै त्यो भन्नेछौँ, त्यहाँ गएर बुझ्नेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ यहाँबाट लाग्छौँ। अनि हामी अहिले जाँदैछौँ यहाँबाट। अहिले पानी पऱ्यो, निकै नै पानी परिरहेको छ, त्यही पनि हाम्रो केही छैन, पानी परे पनि पानीको मौसममा पनि हामी बिस्तारै लाग्नेछौँ। अनि हामी अहिले बुढानीलकण्ठ जाँदैछौँ, जहाँनिर साइन्टिस्टले पनि एन्सर पाउन सकेको छैन। जुन हाम्रो यो बुढानीलकण्ठको प्रतिमा छ नि, त्यो प्रतिमा चाहिँ जुन पानीमा छाया देखिन्छ, त्यो छाया देखेर अहिलेसम्म साइन्टिस्टले पनि पत्ता लगाउन सकेको छैन त्यो छाया चाहिँ कसरी त्यहाँ छ भनेर, होइन। अनि त्यसपछि तपाईँको के छ भन्दाखेरि यो जुन बुढानीलकण्ठ मन्दिरको जुन प्रतिमा छ, यो कसरी उत्पत्ति भयो अनि बुढानीलकण्ठ कसरी नाम हुन गयो भन्ने विषय पनि आउँछ। त्यो कस्तो भन्दाखेरि तपाईँको जुन द्वापर युग थियो, द्वापर युगमा चाहिँ सूर्यकेतु भन्ने राजा थिए, जुन शिवपुरी राज्यमा राज गर्थे। अनि त्यो राजा चाहिँ जल अन्न केही नग्रहण गरिकन पहिला सुरुमा बद्रीनाथ र केदारनाथको दर्शन गर्थे र अनि मात्रै जल अन्नको ग्रहण गर्थे। अनि त्यो क्रम चाहिँ लामो समयसम्म चलिरह्यो। अनि त्यसपछि उनी वृद्ध पनि हुँदै गए। अनि एक दिन यस्तो आयो कि त्यो दिन उनी गए केदारनाथ र बद्रीनाथ गए। त्यहाँ गएर चाहिँ बुढानीलकण्ठ प्रभुलाई के भन्यो भने, प्रभु म त अब वृद्ध भइसकेँ, अब वृद्ध भएको कारणले हजुरका यति त्यहाँदेखि यति टाढासम्म आउन नसक्ने अवस्थामा आइसकेँ, अब हजुर नै मेरो ठाउँमा आएर बास गरिदिनु होला, म हजुरको दर्शन गरेर आफ्नो शरीर त्याग्न चाहन्छु, मेरो इच्छा छ भनेर भने त्यहाँ बुढानीलकण्ठ भगवान् सामु भने। अनि त्यो सुनेर बुढानीलकण्ठ जुन हुनुहुन्छ उहाँ चाहिँ एकदम प्रसन्न भयो उहाँको कुरा सुनेर। अनि उनले के भने, ल तिमी जाऊ, म तिमीलाई त्यहीँ दर्शन दिनेछु भनेर उनलाई पठाए। पठाएपछि अनि त्यसपछि उनले चाहिँ विश्वकर्मालाई डाके। विश्वकर्मालाई डाकिसकेपछि उनले एउटा प्रतिमा बनाउन लाए। बनाउन लाए भन्दा पनि उनी एउटा बद्रीनाथ र केदारनाथको स्वरूपमा एउटा प्रतिमा बने र प्रतिमा बनेर त्यहाँ ऊ गरे। अनि त्यसपछि भीमसेनलाई डाके। भीमसेन जुन हुनुहुन्थ्यो महाबलवान, आफैमा शक्तिशाली हुनुहुन्थ्यो। उहाँले चाहिँ उसमा के अरे नागलोक गएर अमृत पान गरेर वरदान पाएका थिए, जुन 10 हात्ती बराबरको बल थियो उनमा। अनि त्यसपछि उनले त्यो प्रतिमा जुन थियो त्यो प्रतिमा उठाएर चाहिँ बुढानीलकण्ठ अहिले जुन नाम फैलिएको छ त्यहाँनिर लगेर राखिदिए। अनि राखिदिएपछि भोलिपल्ट जुन सूर्यकेतु राजा थिए उनी जल अन्न केही ग्रहण नगरेका उनी दर्शन गर्न गए। दर्शन गर्न गइसकेपछि त्यहाँ प्रतिमा हेरे। अनि प्रतिमा हेरेपछि सबैतिर हेरे। अनि उनलाई चित्त बुझेन। उनले भने, न त बद्रीनाथको स्वरूप छ, न त केदारनाथको स्वरूप छ, के भगवान्ले मलाई छल गर्नलाई, मेरो धर्म भ्रष्ट गर्नको लागि छल गर्नुभएको कि भनेर बुढानीलकण्ठलाई गुहारेर गुहारिसकेपछि बुढानीलकण्ठ त्यहाँ प्रकट भए। अनि त्यसपछि त्यहाँ भनाभन पर्यो। भनाभन परिसकेपछि बुढानीलकण्ठ रिसाए। रिसाइसकेपछि उनले भने, तिमी जाऊ, तिम्रो मलाई दर्शन पनि गर्नु पर्दैन अनि तिम्रो परिवारले पनि दर्शन गर्नु पर्दैन भनेर भने। उनलाई जुन सूर्यकेतु राजा थिए उनलाई भने, बुढानीलकण्ठ भगवान्ले भने। भनेपछि चाहिँ त्यो सूर्यकेतु राजा झस्याङ्ग भए। झस्याङ्ग भएपछि उनले क्षमा मागे। क्षमा मागेपछि उनी त्यहाँबाट गए। त्यहाँबाट गइसकेपछि त्यहाँ दर्शन गर्न कोही पनि राजाको परिवार अनि राजा कोही पनि आएनन् के, त्यहाँनिर कोही पनि आएनन्। त्यसपछि यो
जुन द्वापर युग थियो, द्वापर युग पनि त्यहाँबाट समाप्त भयो। द्वापर युग समाप्त भइसकेपछि कलियुग सुरु भयो। कलियुग सुरु हुनुभन्दा अगाडि त्यो द्वापर युग सिद्धिँदाखेरि पुरै जलमग्न भयो, पृथ्वी पुरै जलमग्न भयो। पृथ्वी जलमग्न भइसकेपछि द्वापर युग पनि सिद्धियो। द्वापर युग सिद्धे लगतै जुन भगवान् बुढानीलकण्ठको प्रतिमा थियो, त्यो प्रतिमा चाहिँ त्यहाँनिर दबियो। दबिसकेपछि अनि फेरि कलियुग सुरु भयो। कलियुग सुरु भइसकेपछि त्यो ठाउँलाई जुन छ काठमाडौँमा चाहिँ पहिला एउटा तालको रूपमा थियो। त्यो तालको रूपमा हुँदाखेरि चाहिँ हामीले पढेका, हामीले बुझेका अनुसार चाहिँ मञ्जुश्रीले त्यो चोभार, जुन चोभार डाँडा छ नि, चोभार डाँडा चाहिँ काटेर, खड्काले काटेर त्यो काठमाडौँ उपत्यकालाई बस्न लायक बनाए। त्यहाँको तालको पानीहरू बाहिर पठाएर अनि त्यसपछि त्यहाँ बस्न युक्त भइसकेपछि त्यहाँनिर किसानहरू खेतीपाती गर्न थाले। कलियुग सुरु भइसकेपछि किसानहरू खेतीपाती गर्न थाले। त्यसपछि त्यहाँनिर चाहिँ तपाईँको धानहरू झार्दाखेरि एकदम धेरै हुने। अनि त्यसपछि तपाईँको खेतीपातीको त्यो जति पनि धानहरू त्यहाँ झार्दाखेरि चाहिँ एकदम धेरै झर्थ्यो अरे के। अनि त्यसपछि त्यो कुरा फैलिने गयो, फैलिने गएपछि वरपरको मान्छेहरू पनि अब डोकोमा धान बोकेर ल्याएर त्यहाँ झार्दाखेरि चाहिँ डबल हुने, त्यो धान डबल हुन्थ्यो अरे के। अनि त्यसपछि एउटा किसानलाई चाहिँ कौतूहल त जागेछ त के भन्दाखेरि तपाईँको सबैजना यहाँ उ गर्छन्, अरू ठाउँमा गर्दाखेरि केही पनि छैन, यहाँ गर्दाखेरि धान बढी हुन्छ, के रहेछ भन्दाखेरि त्यो खन्ने निदो गरेर खन्दाखेरि एकचोटि खन्दाखेरि चाहिँ त्यहाँनिर रगत आयो अरे के। रगत आइसकेपछि त्यहाँ फेरि अर्को ठाउँमा पनि हेऱ्यो, अर्को ठाउँमा हेर्दा पनि रगत आउँछ। अनि त्यहाँपछि वरिपरिका जुन मान्छेहरू हुन्छन् त्यहाँ जम्मा गरेर भेला गरेर यहाँ यस्तो यस्तो छ भनेर उ गरे। अनि त्यसपछि सबैजना मान्छे आएर त्यहाँ चाहिँ के गर्यो भन्दाखेरि सबैजना हातले खोस्रे। हातले खोस्रिँदाखेरि चाहिँ त्यहाँ चाहिँ भगवान् बुढानीलकण्ठको बासभन्दा पनि प्रतिमा निस्क्यो। प्रतिमा निस्किएपछि सबैजनाले त्यहाँनिर उ गरे। अनि त्यसपछि जो मान्छेले जो खन्दाखेरि रगत निस्केको देखेको थियो त्यो मान्छेले चाहिँ त्यो भगवान्लाई क्षमा याचना गर्यो, मैले गर्दा तपाईँलाई दुःख भयो होला, चोटपटक लाग्यो, मबाट गल्ती भयो, त्यसको लागि क्षमा पाऊँ भनेर क्षमा याचना मागे। र अनि त्यो सुनेर भगवान् बुढानीलकण्ठ जो हुनुहुन्थ्यो उहाँले चाहिँ के भन्नुभयो भने यो चाहिँ हुनु नै थियो, भएको थियो, मेरो इच्छाले भएको हो त्यो, दुःख मान्नु पर्दैन, तिमी वृद्ध पनि भइसकेको रहेछौ, त्यही भएको कारणले त्यो दुःख मान्नु पर्दैन। अनि त्यसपछि म तिमीले गर्दा म प्रसन्न भएँ, तिमीले गर्दा म यहाँ उत्पत्ति भएँ, यहाँ उत्पत्ति भन्दा पनि माथि उसमा आएँ। त्यसपछि यो जुन मन्दिर हुनेछ, यो मन्दिर चाहिँ यो प्रतिमा हुनेछ, यो प्रतिमा चाहिँ तिम्रो नामले प्रसिद्ध हुने भयो भनेर बुढानीलकण्ठले चाहिँ भन्यो। अनि त्यसपछि त्यो जुन मान्छे थियो, त्यो मान्छेको त्यो किसानको नाम चाहिँ नीलकण्ठ थियो क्या, नीलकण्ठ। अनि फेरि वृद्ध थियो, अनि वृद्ध नीलकण्ठ पहिला नाम थियो, पछि उ गर्दा उच्चारण गर्दा गर्दै बुढानीलकण्ठ भएर आयो। हाम्रो नेपाली श्लोकमा चाहिँ वृद्धलाई बुद्ध भन्छ, त्यही भएर कारणले बुढानीलकण्ठ भएर नाम आयो। त्यसपछि त्यहाँको जुन बुढानीलकण्ठ भगवान् हुनुहुन्छ उहाँको स्वरूप त्यहाँनिर देखा पर्यो। त्यसपछि समय बित्दै गयो, अन्तरालमा समय बित्दै गयो। त्यसपछि करिब विक्रम सम्वत 1600मा चाहिँ यो कान्तिपुरको राजा जो थिए यो प्रताप मल्ल, उनी चाहिँ धर्मप्रति एकदम आस्था राख्ने, पूजा आजा गर्ने धेरै उ गर्थे। अनि त्यसपछि त्यो जुन बुढानीलकण्ठमा थियो, बुढानीलकण्ठमा चाहिँ राजाहरू जान नपाउने भनेर श्राप मिलेको थियो। त्यहाँ चाहिँ अहिलेसम्म कोही पनि गएको थिएन, तर उनी प्रताप मल्ल जो थिए उनी चाहिँ जाने इच्छा जगाएका थिए, त्यहाँ गएर दर्शन गर्ने इच्छा भने जग्गा जागेका थिए कि। अनि उनको इच्छा जाग्यो, आयो। इच्छा जागेपछि उनी फेरि एकदम धर्म कर्ममा एकदम विश्वास गर्ने, भगवान्लाई दर्शन नगरे केही नखाने गर्थे। अनि त्यहाँ एक इच्छा जगाइसकेपछि उनी दर्शन गर्नको लागि निस्किएपछि के हो भन्दाखेरि तपाईँको उनी हात्तीमा गएका थिए। हात्तीमा गइसकेपछि त्यो जुन हात्तीगौडा भन्ने ठाउँ छ, त्यो ठाउँ चाहिँ त्यही हात्ती त्यहीँ बसेर त्यो ठाउँ हात्तीगौडा भन्ने नाम आयो, प्रसिद्ध भयो। अनि त्यसपछि त्यो हात्ती रोकेर हात्ती अगाडि बढ्न सकेनन्, अनि उनी गएनन्। नगएपछि उनले घोडा मगाएर उनी घोडामा चढेर गए। घोडामा चढेर गइसकेपछि त्यहाँनिर जुन मन्दिर पुग्ने बेलामा त्यहाँ नाग आएर रोकिदिए।
नागले आएर रोकिदिए। अनि त्यसपछि पहिला पहिला त त्यो जुन बुढानिलकण्ठ भगवान्को जुन प्रतिमाको माथिल्लो भेगमा 12वटा नाग थियो भने अहिले जम्मा 11वटा छन्। त्यो 12वटा नागमध्ये एकवटा नाग गएर त्यहाँ बाटो छेके। बाटो छेकिसकेपछि प्रताप मल्ल रिसाए। उनले के भने नागलाई, तिमीले मलाई भगवान्लाई दर्शन गर्न नदिने, भगवान्लाई दर्शन गर्न नदिने भएपछि तिमी पनि अन्धो भइजाऊ भनेर सराप दिए। सराप दिइसकेपछि त्यहाँ जो नाग आएका थिए त्यो नाग अन्धो भएर त्यहाँबाट प्रताप मल्ल त्यहाँबाट फर्केर फर्केर आएर अनि त्यसपछि अर्को त्यस्तै स्वरूपको एउटा प्रतिमा बनाएर बालाजुको उसमा राख्न लाए। अनि जुन नाग अन्धो सरापले गर्दा अन्धो भयो, त्यहाँ अन्धो भएको नाग त्यहाँ फर्किन सकेनन्। फर्किन नसकेपछि त्यही पिपल बोटको एउटा कुनामा त्यहीँ बस्यो। त्यहीँ बसेर त्यही वासस्थान भयो। अहिले पनि त्यहाँ प्रतिमा देख्न पाइन्छ त्यहाँनिर। तपाईँहरू जानुभयो भने चाहिँ।
अहिले ठ्याक्कै हामी यहाँ आइपुगेका छौँ। अहिले तपाईँ देख्न सक्नुहुन्छ हामी यो बुढानीलकण्ठको यतापट्टि आइपुगेका छौँ। अनि तपाईँहरू यो देख्न सक्नुहुन्छ यो मिठाईहरूको पसल, पूजाहरू सामग्रीहरू पाउने पसलहरू देखिराख्नु भएको छ। त्यसपछि भेजिटेरियन होटलहरू देखिराख्नु भएको छ। त्यसपछि हामी अगाडि बढ्दैछौँ।
जुन यो राजा प्रताप मल्लको पालोमा यहाँ जुन नागले रोक्नु भएको थियो, यहाँनिर बास गर्नुहुन्छ उहाँ नाग चाहिँ। जय नाग हो। तपाईँ देख्न सक्नुहुन्छ यही पिपलको बोटमा बास गर्नुहुन्छ उहाँ चाहिँ। सबको भलो होस्, सबको राम्रो होस्, सबैलाई राम्रो होस् भन्ने हामी सोच्छौँ। जय हो नाग देवता की जय।
अहिले हामी ठ्याक्कै यो मन्दिरमा आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हामी भर्याङ चढ्दैछौँ यहाँनिर। यो चाहिँ यहाँ प्रतिमा देखिराख्नु भएको छ। यो चाहिँ भगवान् विष्णु र शिवजीको प्रतिमा हो यो चाहिँ। अहिले हामी आँगनमा आइसकेका छौँ मन्दिरको, तपाईँहरू देख्न सक्नुहुन्छ। यता चारैतिर मन्दिरै मन्दिर छ। यो शिव मन्दिर, अगाडिपट्टि मन्दिर छ अर्को, यता के अरे त्यसपछि यता देखिराख्नु भएको छ। यता भित्रपट्टि चाहिँ जुन बुढानिलकण्ठ हुनुहुन्छ उहाँ चाहिँ विराजमान भएर बसिराख्नु भएको छ। यो चाहिँ त्यसको वरिपरि हो जहाँ छ यो गणेश मन्दिर छ, शिवजीको मन्दिर छ, धेरै देवी देवताहरूको यहाँ मन्दिर स्थापना गरिएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। जय शम्भु, हर महादेव। तपाईँहरू देख्न सक्नुहुन्छ हामी ठ्याक्कै यो बुढानीलकण्ठको प्रतिमाभन्दा बाहिरपट्टि छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। भित्र चाहिँ अलि भिडियोहरू सुट गर्नलाई अलि मनाइ नै छ, प्लस फोटो पनि खिच्न मनाइ छ। अनि त्यसपछि तपाईँहरू सुन्नुभयो होला यो विभिन्न किंवदन्तीहरू, अनि त्यसपछि कथाहरू धेरै सुन्नुभयो होला। मैले अघि नै भनिसकेँ। तपाईँहरू हामी अहिले ठ्याक्कै यहाँनिर आइसकेका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला, प्लस लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला, अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। हामी बिस्तारै लाँदैछौँ, यहाँ अलि भिडियो हेर्न मिल्दैन त्यही भएको कारणले है। जुन यो कुण्ड देखिराख्नु भएको छ त्यो कुण्डमाथि चाहिँ बुढानीलकण्ठ विराजमान भएर सुतिराख्नु भएको छ। त्यो तलपट्टिको जुन कुण्ड छ त्यो कुण्ड चाहिँ हाम्रो यो ब्रह्माण्डलाई जनाउँछ भने यो जुन कुण्डमा पानी आइरहेको छ त्यो पानी चाहिँ सिधै गोसाई कुण्डबाट आएको छ भनेर मान्यता छ यहाँ चाहिँ। अनि त्यसपछि तपाईँको जुन यो प्रतिमा छ बुढानीलकण्ठको, त्यो प्रतिमा चाहिँ तलपट्टि पनि देखिन्छ। त्यो चाहिँ साइन्टिस्टहरूलाई पनि छक्क पारेको छ कसरी भयो भनेर। तर अनि यो प्रतिमा देखिराख्नु भएको छ त्यो प्रतिमा चाहिँ बद्रीनाथ र केदारनाथको प्रतिमा हो यो चाहिँ। त्यसपछि यो यहाँ पुजारी देखिराख्नु भएको छ जुन हाम्रो सानो हुनुहुन्छ पुजारी। अब यो पुजारी चाहिँ यहाँनिर चाहिँ के भनिएको छ भने 16 वर्षभन्दा मुनिकोलाई मात्र मलाई पूजा गर्नु अनि मलाई मेरो लागि चाहिँ पुजारी बस्नु भनेर बुढानीलकण्ठ भगवान्ले भन्नुभएको रहेछ। त्यही भएको कारणले यहाँ 16 वर्षको भन्दा मुनि मात्रै पुजारी हुनुहुन्छ यहाँ चाहिँ। अहिले चाहिँ तपाईँहरू देखिराख्नु भएको छ, अहिले चाहिँ सन्ध्याको पूजा भइरहेको छ, त्यही भएको कारण चारैतिर घन्टीहरू बजिरहेको छ। तपाईँहरू सुन्न सक्नुहुन्छ पूजाको ध्वनि पनि, घन्टीहरूको ध्वनि पनि सुन्न सक्नुहुन्छ। अहिले चाहिँ आरती भइरहेको छ। आरती भएको टाइममा चाहिँ पुरै घन्टीहरू बजिरहेको सुनिराख्नु भएको छ। अहिले चाहिँ हामी चाहिँ बिस्तारै अब आफ्नो गन्तव्यतिर लाग्नेछौँ, किनभने अलि अँध्यारो पनि भइसकेको छ। त्यही भएको कारणले हामी बेलुका बेलुकातिर आएको थियौँ। अहिले पानी पनि परिरहेको छ प्लस। त्यसपछि हाम्रो को कोले भिडियो हेरिदिनु भयो, लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला साथीहरू। अनि त्यसपछि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई होइन। आजको लागि चाहिँ यति नै। बुढानिलकण्ठले सबैको रक्षा गरून्। जय बुढानिलकण्ठ। अनि हाम्रो यो कहानी के कस्तो लाग्यो कमेन्टमा पनि भनिदिनु होला। हामी आगामी भिडियो फेरि अर्को पनि लिएर आउनेछौँ। अहिलेको लागि चाहिँ सबैलाई बाई भन्न चाहेँ। पानी पनि परिरहेको छ, सिमसिम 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 भन्दा पनि ठुलै पानी पर्न खोजिरहेको छ यहाँ चाहिँ। अहिले चाहिँ आरती ठ्याक्कै सिद्धिएको छ। सबैलाई अहिले चाहिँ शुभ दिन रहोस्, शुभ रात रहोस्। बुढानिलकण्ठले सबैको रक्षा गरून्। सबैलाई बाई बाई।